नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। आज हुने पाकिस्तान र श्रीलङ्काको ट्राई सिरिजको सातौं म्याच र आजको फाइनल म्याचको म न्युमरोलोजिकल प्रेडिक्सन लिएर यहाँहरूको सम्मुख उपस्थित भएको छु। अब गणनाको हिसाबले हेर्ने हो भने म्याच नम्बर 7को 7सँग पाकिस्तानसँग पर्छ तर 2सँग पर्दैन। फेरि 7को 3सँग पनि 3सँग पर्छ, 1सँग पनि सामान्य रहन्छ। त सामान्य झुकाव पहिलो पाकिस्तानतर्फ जान्छ। पाकिस्तानका captain Salman Ali Agha, date of birth 23 November 1993। यिनको ग्रिड बनाउँदा सक्सेस ग्रिड र इमोसनल ग्रिड कम्प्लिट छ, तर यिनकोमा 3 पल्ट 9 आएकोले मङ्गल बाधित छ। मङ्गल र शनि हुनु आवश्यक हुन्छ राम्रो प्लेयरको लागि। यहाँ चाहिने रावलपिण्डीको नेम टोटल 5 डेटलाई ग्रिड सजाउँदा मेन्टल ग्रिड, सक्सेस ग्रिड र गोल्डन ग्रिड तिनवटा ग्रिड यहाँ कम्प्लिट छ, जसमध्ये सक्सेस ग्रिड दुवैजनाकोमा छ। यहाँ यिनकोमा इमोसनल ग्रिड छ तर हामी यसलाई काउन्ट गर्दैनौँ। अब मङ्गलको कुरा गर्ने, मङ्गल यहाँ 3 पल्ट आएकोले डिस्टर्ब हो, यहाँ 6 पल्ट आएकोले धेरै स्ट्रङ हो। त दुवैतिर हेर्दाखेरि अहिलेसम्म मैले 50-50 को पोजिसनमा लिएर गएको छु हारजितलाई। अब 7 नम्बरबाट एफपी आउँछ। एफपीबाट भन्ने हो भने यहाँ फखर जमान छन् र फाहिम अशरफ छन्, दुईजना छन्। यता चाहिँ पीबाट पी निसाका एकजना मात्र छन्। र त्यसपछि अब यो आजको डेट र म्याचको नम्बर, आजको डेट 29/2 भएकोले बिकेआरबाट बी बाबर आजम मात्र एकजना छन्। यहाँ बिकेआरबाट कुशल मेन्डिस, कुशल परेरा र बी राजापक्षे छन्। त यहाँ 4जना छन्, यहाँ 3 3 6जना छन्। त यसले गर्दाखेरि पाकिस्तानको टिम दह्रो छ अहिलेसम्म। तर दुईपल्ट 4, दुईपल्ट 5 र दुईपल्ट 1 हुनाले 4बाट आउने डिएमटी हेर्दाखेरि मैले पाकिस्तानतर्फ मोहम्मद नवाजलाई एकजना पाएको छु, अरू कसैलाई पाएको छैन मैले। त्यसपछि यतापट्टि श्रीलङ्कातर्फ डिएमटी हेर्दाखेरि मैले डी सनालाई पाएको छु र एम तितिक्षालाई पाएको छु, दुईजनालाई यता पाएको छु, 4बाट एकजनालाई यता पाएको छु। अब 5 नम्बरबाट इएचएनएक्स हेर्दाखेरि इएचएनएक्समा एन शाह एकजना यता छन्, अरू कोही पनि छैन। 5 नम्बरबाट यता एकजना छन् र यता 5 नम्बरबाट इएचएनएक्स गर्दाखेरि कोही पनि छैनन्। त मोटामोटी 4 1 5जना हुनु र यहाँ 7जना हुनु प्लेयरले खास अन्तर पार्दैन। अन्य ग्रह गोचर आदि इत्यादि मैले विचार गर्दा यो निष्कर्षमा पुगेको छु कि जुन टिमले टस जितेर फर्स्ट फिल्डिङ गर्छ, यानि कि सेकेन्ड ब्याटिङ गर्ने टिमले यो म्याचलाई जित्नेछ। मेरो प्रेडिक्सन यो छ, जुन म्याचले सेकेन्ड ब्याटिङ गर्छ त्यो टिमले यो म्याच जित्छ। यति भन्दै र जितको लागि दुवै टिमको लागि शुभकामना दिँदै र यहाँहरूले समय दिएकोमा धन्यवाद ज्ञापन गर्दै म अहिले बिदा चाहन्छु। हस्, अहिलेलाई यति नै, धन्यवाद।